यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। बिहारमा भोलि हुने विधानसभा चुनावको अन्तिम चरणको तयारी पूरा भइसकेको छ। 122 सीटहरूमा 136 महिला सहित 1302 उम्मेद्वारहरू मैदानमा छन्। सहकारिता मन्त्री अमित शाहले नयाँ दिल्लीमा सहकारी कुम्भ 2025 को उद्घाटन गर्नुभयो। शहरी सहकारी ब्याङ्कहरूसित युवाहरू र वञ्चितहरूलाई सशक्त बनाउने आग्रह गर्नुभएको छ। वित्त मन्त्री निर्मला सीतारमणले नयाँ दिल्लीमा प्रमुख अर्थशास्त्रीहरूको पहिले बजेट पूर्व परामर्श बैठकको अध्यक्षता गर्नुभयो। जम्मू काश्मीर र हरियाणा पुलिसले एक संयुक्त अभियानमा फरीदाबादमा विस्फोटक र हतियारहरू बरामद गरेको छ। मुख्य आरोपीलाई पक्राउ गरिएको छ। अनि हकी इण्डियाले 25 नोभेम्बरदेखि हुने सेन्टियागो महिला जुनियर विश्व कपका लागि 20 सदस्यीय टीमको घोषणा गरेको छ। अब समाचार विस्तारमा। बिहार विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणमा भोलि मतदान हुँदैछ। 20 जिल्लाका 122 विधानसभा निर्वाचन क्षेत्रमा मतदान हुनेछ। निर्वाचन आयोगले निष्पक्ष र शान्तिपूर्ण मतदानका लागि सबै तयारी पूरा गरिसकेको छ। पुलिस महानिदेशक विनय कुमारले सुरक्षा कारणले गर्दा नेपालसँगको सिमाना र उत्तर प्रदेश, पश्चिम बंगाल र झारखण्डसँगको अन्तर्राज्य सिमानाहरू सील गरिएको र निरन्तर पुलिस निगरानीमा रहेको बताउनु भएको छ। यसैबीच मधुबानी जिल्लाको जयनगर र नेपालको जनकपुर बीचको मैत्री एक्सप्रेस सेवा मतदान सम्पन्न नभएसम्म निलम्बन गरिएको छ। विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणमा 3 करोड़ 70 लाख भन्दा बढ़ी मतदाताले 136 महिला सहित 1302 उम्मेद्वारको भाग्यको फैसला गर्नेछ। धेरैजसो निर्वाचन क्षेत्रमा एनडीए र महागठबन्धनका उम्मेद्वारहरू बीच प्रत्यक्ष प्रतिस्पर्धा हुनेछ। मतगणना 14 नोभेम्बरमा हुनेछ।
बिहार विधानसभा चुनाव के दूसरे चरण में एनडीए की ओर से सबसे अधिक 53 प्रत्याशी, भारतीय जनता पार्टी की ओर से और 44 उम्मीदवार जनता दल यूनाइटेड से चुनावी मैदान में हैं। वहीं लोक जनशक्ति पार्टी रामविलास ने 15, हिंदुस्तानी अवाम मोर्चा ने 6 और राष्ट्रीय लोक मोर्चा ने 4 सीटों पर अपने प्रत्याशी उतारे हैं। महागठबंधन की ओर से राष्ट्रीय जनता दल 71 और कांग्रेस 37 सीटों पर चुनाव लड़ रही है। मुकेश सहनी के नेतृत्व वाले विकासशील इंसान पार्टी ने 8 और सीपीआई माले ने 6 सीटों पर अपने प्रत्याशी उतारे हैं। नीतीश कुमार के नेतृत्व वाली सरकार के 12 कैबिनेट मंत्रियों के भाग्य का फैसला होगा। धर्मेंद्र कुमार राय, आकाशवाणी समाचार, पटना।
झारखण्डमा भोलि हुने घाटशिला विधानसभा सीटको उपचुनावका लागि सबै तयारी पूरा भएको छ। जम्मा 13 जना उम्मेद्वार चुनावी मैदानमा छन्। पूर्वी सिंहभूम जिल्ला निर्वाचन अधिकारी कर्ण सत्यार्थीले घाटशिला सीटमा स्वतन्त्र र निष्पक्ष उपचुनाव गराउन जिल्ला प्रशासन पूर्ण रूपमा तयार रहेको बताउनुभयो। उहाँले आज डिस्प्याच सेन्टरमा मतदान दलहरूलाई निर्देशन पनि दिए। यसैबीच केरलामा स्थानीय निकायको चुनाव 9 अनि 11 दिसम्बरमा दुई चरणमा हुनेछ। मतगणना 13 दिसम्बरमा हुने तय छ। जम्मू काश्मीरमा भोलि हुने नगरोटा विधानसभा निर्वाचन क्षेत्रको उपचुनावमा लगभग 98,000 मतदाताले 10 उम्मेद्वारको राजनैतिक भाग्यको फैसला गर्नेछ। यद्यपि यस निर्वाचन क्षेत्रका लागि मुख्य प्रतिस्पर्धा 4 उम्मेद्वारहरूबीच सीमित छ। प्रचार अभियान हिजो साँझ समाप्त भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज लुआन्दामा अंगोलाको संसदलाई सम्बोधित गर्नुहुनेछ। राष्ट्रपति अंगोलामा भारतीय समुदायका सदस्यहरूसित पनि वार्तालाप गर्नुहुनेछ। राष्ट्रपति मुर्मुले हिजो अंगोलाका राष्ट्रपति जोआओ लरेन्सोसित व्यापक चर्चा गर्नुभयो। राष्ट्रपतिले भेटवार्ताका क्रममा अंगोलाका उपराष्ट्रपतिसित क्षेत्रीय सहयोग बढ़ाउन बारे विस्तृत छलफल भएको बताउनु भएको छ।
राष्ट्रपति लॉरेंसो के साथ मेरी विस्तृत वार्ता के दौरान हमें द्विपक्षीय संबंधों के सभी पहलुओं पर चर्चा करने और क्षेत्रीय सहयोग को और मजबूत करने का अवसर प्राप्त हुआ। हमारी आर्थिक साझेदारी एक जीवंत एनर्जी पार्टनरशिप पर आधारित है। हमने नए क्षेत्रों में व्यापार और निवेश संबंधों को और विविध बनाने पर सहमति व्यक्त की, जिसमें टेक्नोलॉजी, कृषि, स्वास्थ्य, रक्षा, इंफ्रास्ट्रक्चर और पीपल टू पीपल टाइज शामिल है।
राष्ट्रपति द्रौपदी मुर्मू 8 देखि 13 नोभेम्बरसम्म अंगोला र बोत्सवानाको भ्रमणमा हुनुहुन्छ। उहाँ आफ्नो भ्रमणको दोस्रो चरणमा भोलि बोत्सवाना जानुहुनेछ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले भन्नुभएको छ, शहरी सहकारी ब्याङ्कहरूले महत्वाकांक्षी युवा र समाजबाट पछौटे वर्गलाई सशक्त बनाउन अगाडि आउन पर्नेछ। आज नयाँ दिल्लीमा शहरी सहकारी ऋण क्षेत्र सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सहकारी कुम्भ 2025 को उद्घाटन गर्दै श्री शाहले यो कुरा बताउनु भएको हो। उहाँले राष्ट्रिय शहरी सहकारी बैंक तथा ऋण समिति संघ र शहरी संगठनहरूले नैतिक दिशा निर्देश जारी गर्नुपर्ने बताउनुभयो, जसको आधारमा प्रत्येक शहरी सहकारी बैंकले आफ्नो वित्तीय संरचनालाई नयाँ स्वरूप प्रदान गर्नुपर्छ। श्री शाहले भन्नुभयो, यसको उद्देश्य सहकारितालाई बलियो बनाउनुका साथै समाजका विपन्न वर्गको उत्थान गर्नु हो। श्री शाहले 5 वर्षभित्र 2 लाख भन्दा बढ़ी जनसंख्या भएको प्रत्येक शहरमा शहरी सहकारी बैंक स्थापना गर्ने लक्ष्य राख्नुपर्ने बताउनुभयो। उहाँले युवा पुस्तालाई सहकारितासित जोड्ने र सहकारी क्षेत्रका लागि पेशाकर्मी तयार गर्ने उद्देश्यले त्रिभुवन सहकारी विश्वविद्यालय स्थापना गरिएको बताउनुभयो।
आज इफको 93 लाख मैट्रिक टन यूरिया और डीएपी का उत्पादन कर कर हमारे देश की ग्रीन रेवोल्यूशन का स्तंभ बना है। आज ब्राजील, अमेरिका, ओमान, जॉर्डन और दुनिया के 65 देशों में इफको के नैनो यूरिया और डीएपी जाते हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीको वर्ल्ड ट्रेड सेन्टरमा अत्याधुनिक रक्षा सार्वजनिक क्षेत्र उपक्रम डीपीएसयू भवनको उद्घाटन गर्नुभयो। यो भवनलाई रक्षा उत्पादन विभाग अन्तर्गतका सबै रक्षा सार्वजनिक क्षेत्र उपक्रम डीपीएसयू सित तालमेल, नवीनता र सहकार्यको केन्द्रको रूपमा परिकल्पना गरिएको छ। यस अवसरमा रक्षा मन्त्रीले 16 रक्षा सार्वजनिक क्षेत्र उपक्रमको वार्षिक कार्य सम्पादन समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। यस अवसरमा रक्षा राज्य मन्त्री संजय सेठ र रक्षा उत्पादन सचिव संजीव कुमार पनि कार्यक्रममा उपस्थित थिए। वित्त मन्त्रालयले सामाजिक सञ्जाल पोस्टमा आगामी केन्द्रीय बजेट 2026-27 का लागि आज नयाँ दिल्लीमा केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमणले प्रमुख अर्थशास्त्रीहरूसँगको पहिलो बजेट पूर्व परामर्श बैठकको अध्यक्षता गर्नुभएको छ। बैठकमा वित्त मन्त्रालयको आर्थिक मामिला विभागका सचिव, केन्द्रीय सरकारका प्रमुख आर्थिक सल्लाहकार र आर्थिक मामिला विभागका वरिष्ठ अधिकारीहरू उपस्थित थिए। अर्थशास्त्रीहरूसँग पूर्व बजेट परामर्श बैठक बिहान 10 बजेदेखि 12 बजेसम्म भएको थियो। त्यसपछि दिउसो 1 बजेदेखि 3 बजेसम्म प्रख्यात कृषिविद र किसान संगठनहरूसँग परामर्श बैठक भइरहेको छ। वित्त मन्त्रालयले बजेट प्रक्रिया अघि प्रत्येक वर्ष यस्तो परामर्श बैठक आयोजना गर्दछ। पूर्व बजेट बैठक भनेको अन्तरिम वार्षिक बजेट तयार पारेर सदनमा प्रस्तुत गर्नु अघि वित्त अधिकारीहरू र वित्त मन्त्रीले विभिन्न सरोकारवालाहरूसँग गर्ने परामर्श र छलफलको प्रक्रिया हो। हरियाणा र जम्मू काश्मीर पुलिसले संयुक्त कार्यवाहीमा एक काश्मीरी डाक्टरलाई पक्राउ गरेको छ। फरीदाबादको धौजमा काश्मीरी डाक्टरको घरबाट ठूलो मात्रामा विस्फोटक पदार्थ बरामद भएको छ। पक्राउ परेका डाक्टर मुजव्वल फरीदाबादको अल्फला विश्वविद्यालयमा कार्यरत छन्। पुलिस आयुक्त सत्येन्द्र कुमार गुप्ताले पत्रकारहरूलाई बताए अनुसार पक्राउ पर्दा पुलिसले कश्मीरी डाक्टरको घरबाट 350 किलोग्राम भन्दा बढ़ी ज्वलनशील पदार्थ, कारतूस, म्यागजिन, टाइमर र सर्किट उपकरणहरू बरामद गरेको थियो। उहाँले भन्नुभयो, यस कार्यवाहीमा उत्तर प्रदेशको सरहानापुरबाट थप एकजनालाई पक्राउ गरिएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले आज कोहिमा स्थित नागाल्याण्ड विधानसभामा राष्ट्रमण्डल संसदीय संघ भारत क्षेत्र 3 को 22औं वार्षिक सम्मेलनको उद्घाटन गर्नुभयो। हकी इण्डियाले आज आगामी एफआईएच महिला जुनियर हकी विश्वकप 2025 का लागि 20 सदस्यीय टीमको घोषणा गरेको छ। यो विश्वकप 25 नोभेम्बरदेखि 13 दिसम्बरसम्म चिलीको सेन्टियागोमा आयोजित हुनेछ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। बिहारमा भोलि हुने विधानसभा चुनावको अन्तिम चरणको तयारी पूरा गरिएको छ। 122 सीटहरूमा 136 महिला सहित 1302 उम्मेद्वार मैदानमा छन्। सहकारिता मन्त्री अमित शाहले नयाँ दिल्लीमा सहकारी कुम्भ 2025 को उद्घाटन गर्नुभयो। वित्त मन्त्री निर्मला सीतारमणले नयाँ दिल्लीमा प्रमुख अर्थशास्त्रीहरूको पहिलो बजेट पूर्व परामर्श बैठकको अध्यक्षता गर्नुभयो। अनि हकी इण्डियाले 25 नोभेम्बरदेखि हुने सेन्टियागो महिला जुनियर विश्वकपका लागि 20 सदस्यीय टीमको घोषणा गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।